आजको राइड चाहिँ सुरु भइसक्यो है। अब म चाहिँ जाँदैछु दमकतिर। मैले धेरै पछाडि भिडियो बनाएको यो बाइकमा चाहिँ साथीहरू। अस्ति यहाँ केरखा चोकमा भिडियो गर्दा गर्दै ट्याङ ठोक्यो अटोसँग। यस्तै छ साथीहरू, अलि साथ सपोर्ट माया देखाइदिनु पर्यो साथीहरू। अब मान्छे चाहिँ सब्सक्राइबर चाहिँ 295 कि 96 कति छ होइन। अब भ्युज चाहिँ आउँछ 5, 6, 7, 8, बेला बेला 10 पनि पुग्छ। त्यस्तो भइरहेको छ साथीहरू। अलिकति माया देखाइदिनु पर्यो तपाईँहरूले है त केटाकेटीहरू। एउटा चाहिँ यस्तो बनाइसक्यो मैले, त्यो अगाडि एउटा भिडियो पनि हालिसकेको छु है। त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ गएर भिजिट गरिदिनु होला। यो पुलको बारेमा थोरै मिठो छ। Hello everybody, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै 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 नै स्वागत छ साथीहरू। आज पनि फेरि म ड्युटी जाँदैछु। हेर्न सक्नुहुन्छ मेरो बसन्ती चाहिँ यहाँ छ होइन, म यहाँ छु। अब आज चाहिँ हम ड्युटी जा रहे हैं है त साथीहरू। अगाडि के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला है त। आजको राइड चाहिँ सुरु भइसक्यो है। अब म चाहिँ जाँदैछु दमकतिर। फेरि पनि आफ्टर लङ टाइम बाइकमा चाहिँ धेरै पछाडि भिडियो बनाउँदैछु। अस्ति नै एकचोटि एक्सिडेन्ट भयो थोरै अलिकति, अनि त्यो पछाडि चाहिँ मैले बनाएको थिइनँ साथीहरू बाइकमा है। आज चाहिँ अब सुरु भइसकेको छ अन the spot. ल म चाहिँ जाँदैछु दमकतिर, बाटोमा के कसो हुन्छ है हेर्दै जाउँ अगाडि। हेर्नु यो बाइक साइक यस्तो खतरा मोडिफाई गरिदिइसकेँ मैले चाहिँ साथीहरू होइन। मामाहरूले भेट्नुभयो भने चाहिँ मेरो त एबिसिडी एक्सवाइजेड गरिदिनुहुन्छ मामाहरूले है त साथीहरू। रफ्तारी यताबाट जानेछु आज चाहिँ म साथीहरू। यो चाहिँ हाम्रो गाउँ हो है साथीहरू, यो चाहिँ हाम्रो गाउँ हो, एकदमसँगले रमाइलो। यता निस्किदिनु पर्यो। अनि यहाँबाट फेरि माथि हामी जाँदैछौँ होइन। मैले धेरै पछाडि भिडियो बनाएको यो बाइकमा चाहिँ साथीहरू। अस्ति यहाँ केरखा चोकमा भिडियो गर्दा गर्दै ट्याङ ठोक्यो अटोसँग, अनि त्यो पछाडि अनि बनाएको थिइनँ मैले। आफ्टर लङ टाइम मैले चाहिँ बनाउँदैछु साथीहरू है। ल म चाहिँ मेरो पसलको छेउछाउ आइपुगिसकेँ। ऊ त्यहाँ छ मेरो पसल चाहिँ होइन, ऊ त्यो चाहिँ मेरो पसल हो ऊ। अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ केरखा आइपुग्न लागेँ साथीहरू। केरखा चोक त्यहाँ अगाडि हो। अलिकति दामी खालको साउन्ड आउने बनाएको छु नि त मैले, त्यही भएर दामी छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ केरखाको गोस लाइन हो, मासु सासु काट्ने यताउता होइन। यहाँ पनि पिच गरिसकेको छ। यहाँ चाहिँ गोस लाइन हो केरखाको। शनिबार शनिबार चाहिँ यहाँ एकदम मासु सासु काट्नेहरू यताउता सब हुन्छ यहाँ चाहिँ होइन, गोस लाइन बजार। ल हेर्नुहोस्, आम्मा बिचमा त यस्तो दामी। मेरो बाइकको आवाज सुन्नु है साथीहरू, नोटिस गर्नु त कस्तो दामी आएको छ, एक्जस्ट हालेको छैन तै पनि दामी आवाज आइरहेको छ नि होइन। म नि इम्प्रेस भएको छु क्या। अनि बाइकको लुक्स हेर्नु, अब त मैले खतरा बनाइदिएको नि त बाइकलाई।
यहाँबाट फेरि राइट टर्न लिनेछौँ, राइट टर्न यता हेर्नुपर्ने हुन्छ। ठिकै छ। अब यहाँबाट चाहिँ हामी हाइवे निस्किन्छौँ है साथीहरू, हाइवे। अब हामी चाहिँ केरखाको पेट्रोल पम्पको छेउको गल्ली निस्किन लागिसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ छ पेट्रोल पम्प चाहिँ हो होइन। अब हामी दमकतर्फ फेरि लाग्नेछौँ। पानी छुट्छ है त्यसले फेरि कटाङ पार्दैन। ल साथीहरू, ल हेर्नु, आमामा, आवाज त लास्ट बबाल आउन थालेको छ बाइकको, दामी डुडुडुडुडुडुवाला होइन, दिल खुस। अब यो चाहिँ माथि नर्सरी भइहाल्यो। अब हामी चाहिँ यहाँनिर ज्योति चोक कटिहाल्यौँ। अब चुलाचुली मोड आउँदैछ साथीहरू, चुलाचुली मोड होइन। आज चाहिँ मेरो अब मेरो घरदेखि केरखादेखि दमकसम्मको राइड हुनेवाला छ साथीहरू है। हेर्दै जाउँ न, दामी हुन्छ। अब हामी त चुलाचुली मोड कटेर अगाडि आइसक्यौँ। हेर्नु कस्तो मिठो आवाज आएको छ, कस्तो मिठो आवाज आएको छ। पुरै छोडिदिउँ साथीहरू। हेलो, यो चाहिँ अब आयो सीतापुरी चोक है। यो चाहिँ सीतापुरी। फेरि अगाडि लाग्दैछौँ। हाम्रो सिटीवाला चाचा कता जाँदै खोज्नु हुँदैछ, यता जाने रहेछ। अनि साथीहरू म के भन्न लागेको भने बिर्सिरहेको थिएँ, वर्ल्ड कप कसले हेर्दै हुनुहुन्छ है? लास्टै दामी खालको गेम भइरहेको छ साथीहरू, अहिले चाहिँ दामी दामी भइरहेको छ। अब तपाईँहरू चाहिँ कुन टिमको समर्थक हुनुहुन्छ है? तपाईँहरूले एकदम कमेन्टमा भन्न चाहिँ नबिर्सनुहोस्, कमेन्टमा भनिदिनु होला कुन टिमलाई सपोर्ट गर्न चाहनुहुन्छ, कुन टिमलाई सपोर्ट गर्नुहुन्छ तपाईँहरू है, भन्नु होला एकदमसँगले। ल हेर्नु स्वाट, अब फेरि अलिकति थोरै डाइभर्सनमा आइयो हामी चाहिँ, कुटुक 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 गर्दा है किन्न कानी। आवाज त लास्टै बबल आउने भएको छ साथीहरू मेरो बाइकको, मैले बनाएँ नि त। ल हेर्नुहोस् आवाज त कराइमेको छ। अब हामी चाहिँ म ठ्याक्कै यो पाडाजुङ्गीको रङ्गशाला आइपुग्यो साथीहरू। हेर्नु त, ऊ त्यही हो रङ्गशाला चाहिँ। त्यहाँ चाहिँ अब विभिन्न खेलहरू पनि भइरहेको हुन्छ बेला बेला, क्रिकेटहरू होइन, फुटबलहरू, अन्त जे पनि भइरहेको हुन्छ। अहिले पनि त्यहाँ भइरहेको छ जस्तो लाग्छ।
अहिले चाहिँ छैन, त्यो त्यहाँ छाप्रो छाप्रो बनाइरहेको छ। अब केही न केही छ भन्ने कुरो अब हामीलाई, म त अब बिहानै जान्छु बेलुका आउँछु, त्यति थाहा नै हुँदैन है। यस्तै छ साथीहरू, अलि साथ सपोर्ट माया देखाइदिनु पऱ्यो साथीहरू। अब मान्छे चाहिँ सब्सक्राइबर चाहिँ 295 कि 96 कति छ होइन। अब भ्युज चाहिँ आउँछ 5, 6, 7, 8, बेला बेला 10 पनि पुग्छ। त्यस्तो भइरहेको छ साथीहरू। अलिकति माया देखाइदिनु पऱ्यो तपाईँहरूले है त, केटाकेटीहरू अलि है त्यसरी अलि साथ सपोर्ट माया देखाइदिनु चाहिँ म भन्न चाहन्छु तपाईँहरूलाई एकदमसँगले हृदय दिलदेखि नै है। अब हामी चाहिँ पाराजुङ्गी, नियर बाई पाराजुङ्गी है, एकदम आइपुग्यो। पाराजुङ्गीसम्म आइपुगेको छौँ। ल हेर्न सक्नुहुन्छ, लास्टै यहाँ डाइभर्सनमा पर्छ। म चाहिँ यताबाट थोरै अलिकति देशी जुगाड लाएर जानु पऱ्यो, यताबाट यस्तरी घुमेर गएर जानु पऱ्यो। म चाहिँ त्यहाँ डाइभर्सनमा पर्छ, हिलो छेकिदिन्छ क्या साथीहरू नि बाइकले, ए बाइकलाई हेर्छ नि त हौ बाइकवालाहरूलाई परे। यताबाट अब न हिलो न केही, हेर्न त ल साथीहरू। म त यो भिडियो पनि भिडियोमा आएर के भन्नु भन्नुहुन्छ हौ साथीहरू यार, अलिकति टिप्सहरू दिनु बेला भयो, यस्तो यस्तो गर्दा राम्रो हुन्छ, यसरी अलिक सुधार चाहिँ क्या प्रतिक्रिया दिनु पर्यो क्या साथीहरू तपाईँहरूले। एकदम लास्टै कन्फ्युज हुन्छु के भन्नु भन्नु अब होइन। अब यहाँ चाहिँ अलिकति हिलो रहेछ, बिहान भर्खर धोएको बाइक मैले, त्यही भएर धीरे धीरे जानुपर्छ। ओ यहाँ भने पानी रहेछ, फेरि पनि धीरे धीरे जानुपर्छ। ल हामी चाहिँ अब लप डाँडा आइपुग्न लाग्यौँ साथीहरू। ओ तेरिका हिलो हे हिलो। अब हामी चाहिँ अलिकति पछाडि हेरेर हाइवेमा छिरिसक्यौँ साथीहरू। फुटबलको कमेन्ट्री हुन्छ नि, त्यस्तै गरिदिउँ क्या म त। अब यस्तरी यस्तरी गरिरहेको छ विजय हासिल गर्नलाई, पारो दमक पुग्नलाई हामी चाहिँ गइरहेको छौँ साथीहरू। अन the spot स्पिडमा अगाडि बढिरहेको छ, अगाडि बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ। यहाँ एउटा स्कुटीलाई ओभरट्याक गर्यो, त्यसरी हानिदिनुपर्छ है क्या हो। फुटबलहरूको कमेन्ट्री गरेको जस्तो सोल्टीले झुकाइदिन्छ मलाई फेरि। ल एभ्रीबडी, म चाहिँ फेरि पनि रतुवा पुल आइपुगिसकेँ। रतुवा पुलको निर्माण कार्य जारी छ साथीहरू, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई थोरै हेर्न सक्नुहुन्छ, ऊ क्रेन छ त्यहाँ, ऊ होइन। एउटा चाहिँ यस्तो बनाइसक्यो मैले, त्यो अगाडि एउटा भिडियो पनि हालिसकेको छु है। त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ गएर भिजिट गरिदिनु होला। यो पुलको बारेमा थोरै मिठो छ, गएर भिजिट गरिदिनु होला। मेरो प्रोफाइलमा उमेश कुर्कुटी भ्लगमा छ। यहाँ हेर्नुहोस्, काम जारी छ साथीहरू। यहाँ हाल्दैछ दामी तरिकाको।
अनि यता पनि काम चाहिँ निर्माण दामी हुँदो रहेछ। यहाँ अब यहाँ पिलर सिलर उठाउने काम चाहिँ दह्रो हुँदो रहेछ, मिसिन सिसिन लाएर होइन, दह्रो हुँदैछ साथीहरू। अब यो चाहिँ रत पुल हामी पार गर्न लागिसक्यौँ। हेर्न सक्नुहुन्छ। यो चाहिँ कियोज हस्पिटल, दमक पशु हाटको डाँडा पनि भनिन्छ एक चाहिँ, पशु हाटको डाँडा। यहाँ चाहिँ पशुहरू बेच्ने ठाउँ। अब हामी अन the spot diversion त्यहाँ धेरै घुम्नुपर्छ, म यता जानु पर्यो। यहाँ अलिकति काम छ मेरो चाहिँ थोरै, यो एउटा भाइको ब्याग छ क्या मसँग, त्यो दिनुपर्ने छ अलिकति सामान। जाँदैछौँ। यो चाहिँ दमक, फाइनली दमक भिजिट भइसक्यो हाम्रो चाहिँ। सुलुलुलु। ल अन the spot हामी चाहिँ अब दमक आइपुगिसक्यौँ। ल साथीहरू, म चाहिँ दमक आइपुगिसकेँ है। अब भिडियोको इन्ड पनि यहीँ गर्नेछु म चाहिँ। मेरो चाहिँ यहीँसम्मको यात्रा थियो आज टुडे है। है त साथीहरू। ल त साथीहरू, म चाहिँ दमक पनि आइसकेँ होइन। अब आज चाहिँ मेरो राइड भनेको दमकसम्म मात्रै थियो, म चाहिँ ड्युटी आएको हो नि त साथीहरू। मेरो अब म चाहिँ यहीँसम्म मात्रै हो। हेर्न सक्नुहुन्छ यो दमक चोक चाहिँ त्यहाँ छ साथीहरू, हेर्नुहोस् होइन। त्यो चाहिँ डाँफे मुनाल भएको चाहिँ त्यहाँ छ। अब म चाहिँ यहीँसम्म मात्रै हो आज। अब म चाहिँ अब ड्युटीतिर जान्छु साथीहरू। त्यही भएर आजको भिडियो म यति नै राख्न चाहन्छु है त साथीहरू। भिडियो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै माया छ। अगाडिको दिनमा पनि यसरी नै साथ सपोर्ट माया देखाइदिनु होला है साथीभाइहरू, यस्तै छ। र म चाहिँ अब यति नै भन्दै म चाहिँ बिदा हुन चाहेँ। म अर्को नेक्स्ट भ्लगमा नयाँ भ्लग, न्यू भ्लग लिएर आउनेछु साथीहरू। त्यतिन्जेलसम्मको लागि bye bye, tata, love you, all of you, take care है त साथीहरू।